आजको प्रदेश समाचार सुरु गरौं। कर्णाली प्रदेशसभाको 6 वर्ष पूरा भएको सम्बन्धी समाचारबाट। कर्णाली प्रदेशसभाको 6 वर्ष पूरा भएको छ। 6 वर्ष अघि सबैभन्दा पहिले सर्वसम्मत रूपमा प्रदेशको नाम र राजधानी टुङ्ग्याएर प्रशंसा पाएको कर्णाली प्रदेशसभा त्यस यता भने सकारात्मक कामका कारण चर्चामा आउन सकेको छैन। प्रदेशसभा सक्रिय नहुँदा कानून निर्माणमा बाधा पुग्ने र जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्रका नागरिकको आवाज सुनाउन समेत पाएका छैनन्।
कर्णाली प्रदेशसभाको 6 वर्ष पूरा भएको छ। 2074 माघ 21 गते बसेको पहिलो बैठकले सर्वसम्मत रूपमा प्रदेशको नाम कर्णाली र राजधानी सुर्खेतको वीरेन्द्रनगरलाई तोकेको थियो। त्यतिबेला सत्तापक्ष र विपक्षी दलका नेताले प्रदेशसभाको रोस्ट्रममा उभिएर कर्णालीको विपक्षी यहाँको रोग, भोग र गरिबी हो भन्दै यसका विरुद्ध एक भई लड्ने उद्घोष गरेका थिए। प्रदेशसभाको सुरुवाती परिदृश्यले कर्णालीवासीमा उत्साह थपेको थियो। केन्द्र सरकारको नजरबाट टाढा रहेको कर्णालीमा प्रदेश सरकार आएपछि यहाँका बासिन्दाले आफूहरूको विकासको चाहना पूरा हुने आशा गरेका थिए। तर प्रदेशमा पनि केन्द्रमा जस्तै सत्ता राजनीतिको फोहोरी खेल हुन थालेपछि यहाँका जनता निराश छन्। कर्णाली प्रदेशको पहिलो कार्यकालमा 2 जना मुख्यमन्त्री र 20 जना मन्त्री भए। 2079 मङ्सिरको चुनावबाट गठन भएको प्रदेशसभामा एक मुख्यमन्त्री र 11 जना मन्त्री भइसकेका छन्। कानून निर्माण गर्ने, जनसरोकारका विषय उठाएर प्रदेश सरकारलाई झकझक्याउने मुख्य जिम्मेवारी रहेको कर्णाली प्रदेशसभा मुख्यमन्त्री र मन्त्री उत्पादन गर्ने कारखाना जस्तै बन्दै गएको छ। प्रदेशसभाले हालसम्म 57 वटा कानून निर्माण गरेको छ। पहिलो 5 वर्षे कार्यकालमा 53 वटा ऐन निर्माण गरेको प्रदेशसभाले दोस्रो कार्यकालको एक वर्षमा बजेटसँग सम्बन्धित 2 वटा सहित 4 वटा मात्र कानून बनाएको छ। विगत 6 वर्षमा नेताहरू सत्तामुखी मात्रै भएको देखिन्छ। यो बीचमा प्रदेश सरकारले आफ्नै लागि आवश्यक पर्ने कानून समेत बनाउन सकेको छैन। प्रदेशसभाको अधिवेशन बोलाउने र अन्त्यको सिफारिस गर्ने अधिकार प्रदेश सरकारलाई छ। त्यस्तै प्रदेशसभा बैठकका लागि विषय दिने अर्थात् बिजनेस दिने पनि प्रदेश सरकारले नै हो। प्रदेशसभाले काम गर्न नसक्नुमा प्रदेश सरकारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। तर सरकारले आवश्यकता अनुसार संसदलाई बिजनेस दिएको दावी गर्दै आएको छ। यता प्रतिपक्षी दल एमाले तत्काल कर्णाली प्रदेशसभा अधिवेशन आह्वान गर्न माग गरेको छ।
जनसरोकारका तपाईहरूले उठाइरहेका, हामीले यो महसुस गरिरहेका थलोहरू चाहिँ प्रदेश सभामै उठाउनु पर्ने जरुरत र आवश्यकता ठानियो। यी माथि उठाइएका कुराहरू पनि प्रदेश सभाबाट नै उनलाई अनुभूति गराउनका निम्ति त्यो थलोको जरुरत र आवश्यकता ठानेर हामीले त्यो बैठकको पनि माग गरेको एउटा अवस्था छ। यद्यपि यो नगर्नुपर्ने हो, यो आफैले जानेर गर्नुपर्ने एउटा अवस्था हो, तर त्यो दिशातिर सरकार नगए हुनाले र जनतामा जनसरोकारका विषयहरू यत्रत्यत्र छरिएर रहेको कारणले गर्दाखेरि हामीले प्रदेश सभाको बैठकको पनि यहाँ माग गरेको एउटा अवस्था छ।
2079 पुस 18 गते प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो बैठक बसेको थियो। प्रदेशसभाको एक वर्ष सरकार गठन, मुख्यमन्त्रीको विश्वासको मत, सभामुख चयनदेखि संसदीय समिति गठन लगायतकै गतिविधिमा सीमित भएको छ। प्रदेशसभा सचिवालयका अनुसार अहिलेसम्म प्रदेशसभाले जम्मा 4वटा विधेयक पारित गरेको छ। सांसदहरूले नीति निर्माण भन्दा पनि विकास व्यवस्थापकका रूपमा आफूलाई उभ्याइरहेका छन्। उनीहरूको ध्यान कानून निर्माण भन्दा आफ्नो निर्वाचन क्षेत्रमा कसरी योजना पुर्याउन सकिन्छ भन्नेतिर केन्द्रित भएको देखिन्छ। गत असोजदेखि प्रदेशसभाको बैठक स्थगित छ। प्रदेशसभा सक्रिय नहुँदा कानून निर्माणमा बाधा पुग्ने र जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्रका नागरिकको आवाज सुनाउन समेत पाएका छैनन्।
अब नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम अलपत्र परेको सम्बन्धी समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम सुरु भएको 5 वर्ष पूरा हुँदा 46% मात्रै भौतिक प्रगति भएको छ। विक्रमसम्मत 2079 साउन 22मा सम्पन्न गर्ने गरी चीनको China State Construction Engineering Corporation लिमिटेडले 2075 माघ 24मा सम्झौता गरेको थियो। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण समयमा सडक विस्तारको काम सम्पन्न नहुँदा यात्रु तथा स्थानीयले शास्ति बेहोर्नु परेको छ।
नारायणगढ बुटोल सडक खण्ड विस्तारको काम सुरु भएको 42 महिनाभित्र काम सक्ने गरी जिम्मा पाएको चीनको China State Construction Engineering Corporation लिमिटेडले सडक विस्तारको काम अलपत्र पारेको छ। समयमा काम सम्पन्न गर्न नसक्दा दुई पटक म्याद थपी सडक विस्तारको काम भइरहेको छ। 3.5 वर्षमा सक्नुपर्ने सडक विस्तारको काम 5 वर्ष बितिसक्दासम्म 46% मात्रै भौतिक प्रगति भएको छ। सडक विस्तारको कामले समयमा पूर्णता नपाउँदा स्थानीय तथा यात्रुहरूले सास्ती बेहोर्नु परेको छ।
नारायणगढ बुटवल सडक खण्डमा यात्रा गर्ने यात्रुहरूलाई यात्रा गर्न कठिनाइ साथै आफ्नो विभिन्न ठाउँमा समस्याले दुर्घटना हुने, दुर्घटना भएपछि क्षति हुने, मृत्यु समेत हुने र अङ्गभङ्ग हुने समेत त त्यो भएको जानकारी दिनदिनै हामीले देखेका छौँ। खास गरी मानसिक रूपमा पनि यसले असर गरिरहेछ। स्वास्थ्यमा त ठुलो के अरे क्षति गरेको छ।
अब यहाँदेखि बुटवलसम्म पुग्न चाहिँ अब 1.5 घन्टा 2 घन्टा लाग्छ, आधा घन्टाको बाटोलाई। अब धुलो त्यत्तिकै धुलाम्मे, घरबाट चाहिँ गएर बेलुका फर्किँदा चाहिँ नचिनिने अवस्था।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सडक विस्तारको काम 5 वर्ष पुग्दा पनि पूरा हुन सकेको छैन। निर्माण व्यवसायीलाई दोस्रो पटक म्याद थपिएको समय सकिन करिब 5 महिना बाँकी हुँदा हालसम्म सडकको एकतर्फी कालोपत्रेको काम 20.38% मात्रै भएको छ। त्यस्तै दुईतर्फी कालोपत्रेको काम 130 किलोमिटर गर्नुपर्नेछ। China State Construction Engineering Corporation लिमिटेडका ठेक्का व्यवस्थापकका अनुसार दोस्रो पटक थप भएको समयमा पनि सडक विस्तारको कामले पूर्णता नपाउने देखिन्छ। 2081 साल साउनसम्म आयोजनाको करिब 70% काम पूरा गर्ने गरी काम सुरु भएको व्यवस्थापकको भनाइ छ। आयोजना अन्तर्गत अहिले बाँकी रहेका कलभर्ट निर्माण गर्ने, पहाडको भित्तो काट्ने, पर्खाल लगाउने, सडक किनारमा ग्याभिन भर्ने, सवारी साधन रोक्ने ठाउँ बनाउने, कालोपत्र गर्ने, सडक खन्ने र नयाँ बनाउने, माटो भर्ने, बेस र सब बेसको काम भइरहेको छ।
मेटेरियल अब हुँदैन भन्ने कुरामा त हामी अब कल्पनै गर्न सकिँदैन, किनभने मेटेरियल पाइएन, मेटेरियल पाउँदैन, मेटेरियल पाउँदैन भने काम कहाँबाट गर्ने? त्यो मेटेरियल नभई कामै हुँदैन, त्यसमा दुई मतै छैन। र मेटेरियल सबैले उपलब्ध गराउने चाहिँ त्यो आश्वासन दिइसक्नु भएको छ, इन्टरनल एक्सर्साइज पनि गरिराख्नु भएको छ।
नारायणगढबाट बुटोलसम्मको जम्मा 114 किलोमिटर सडकमध्ये 4 लेनमा विस्तार हुने सडकको दुई दुई लेनको बीचमा ग्रिनरी सहितको सडक निर्माण हुनेछ। सामान्य अवस्थामा नारायणगढ बुटोल सडकको यात्रा 3 घण्टा हो, तर निर्माणको काम अलपत्र हुँदा अहिले झन्डै 6 देखि 8 घण्टासम्म लाग्ने गरेको छ। सडक स्तर उन्नतिमा भएको ढिलाइकै कारण आसपासको व्यापार व्यवसायमा परेको असरका कारण व्यवसायी मारमा परेका छन्। त्यस्तै धुलो र हिलोका कारण स्थानीय आजित भएका छन्। एसियाली विकास ब्याङ्कको 85% ऋण सहयोगमा कुल 16 अर्ब 99 करोडको लागतमा सडक विस्तारको काम अगाडि बढेको हो।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब वीरगञ्जका मेयर राजेशमान सिंहलाई कारबाहीको माग गर्दै प्रदर्शन गरिएको सम्बन्धी समाचार। वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहलाई कारबाहीको माग गर्दै सचेत नागरिक समूहले जिल्ला प्रशासन कार्यालय पर्सामा धरना दिएका छन्। नागरिकता किर्ते गरेको आरोपमा उजुरी परे पनि जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयले छानबिनमा आलटाल गरेको भन्दै सचेत नागरिक समाजले दबाव दिएको छ। किर्ते नागरिकतामा दोषी देखिएका मेयरलाई छानबिन गर्न नागरिक समाज वीरगञ्जले निरन्तर प्रदर्शन गर्दै आएको छ।
जुन संविधानमा लेखेछ, संविधान बमोजिम एउटा जिम्मेवार व्यक्ति भएर त्यस्तो गर्नु भएछ। हाम्रो महानगरपालिकाको नगर प्रमुखजी, उहाँलाई नीतिताको आधारमा तुरन्तै राजीनामा दिन पर्यो। अनि के छ कि अगर अनलिगल नागरिकता बनाउनु भएछ, त्यही सरकार गभर्मेन्टसँग हाम्रो माग छ कि नियम बमोजिम उहाँले कारवाही गर्न पर्यो।
मेयर जस्तो मान्छेले यदि गलत गरेको छ भने त्यसको कारवाही हुनुपर्छ। तपाईँहरू सर्वविदितै हुनुहुन्छ। वडादेखि लिएर तपाईँको जिल्ला प्रशासन कार्यालयसम्म अनुसूची 1 नम्बरको फरम गायब छ। अहिलेसम्म त्यो खोज्ने काम भएन। जहिले पनि प्रशासनले हामीलाई ढाँटिरहेको अवस्था छ। हामी छानबिन गर्दैछौँ गर्दैछौँ भनेर भनिरहेको छ, तर पनि यो धरातलमा नआइसकेपछि हामी बाध्यतावश आज हामी यो धरना कार्यक्रममा बसेका छौँ।
मेयर सिंहले हुँदै नभएको छोरीको बाबु बनी नागरिकतामा छानबिन गर्न एक दर्जन भन्दा बढी मानिसहरूले राज्यको सम्पूर्ण सरकारवाला निकायमा छानबिनका लागि उजुरी दर्ता गराएका छन्। पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले नागरिकको भरोसा नटुट्ने गरी मेयर सिंहको नागरिकता मुद्दामा छानबिन गर्ने आश्वासन दिएका छन्।
अहिलेसम्म यो निवेदन आएपछि हामीले आफ्ना चाहिँ सबै कागजातहरू बटुल्ने काम भएको छ, यसका प्रमाणहरू सङ्कलन गर्ने काम भएको छ। कतिपय प्रमाणहरू सङ्कलन हुन नसकेको कुराहरूको खोजी जारी छ र अब हामीले चाहिँ अब हाम्रो ड्यु प्रोसेस पुरा भएपछि अनुसन्धानका अरू कामहरू अगाडि बढाउने गरेर हामीले योजना बनाएका छौँ।
वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंहले अर्काको छोरीलाई फर्जी कागजात बनाएर आफू पिता बनी जिल्ला प्रशासन कार्यालय पर्साबाट नागरिकता दिलाएको तथ्य फेला परेपछि कारबाहीको माग गर्दै विभिन्न दल तथा संघ संगठनले कारबाहीको माग गर्दै प्रदर्शन गर्दै आएका छन्। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वडा अध्यक्ष विरुद्ध मुद्दा दायर गरेको सम्बन्धी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रामबहादुर कार्की विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। घरबाट सिफारिस गरिदिने प्रयोजनार्थ सेवाग्राहीसँग घुस लिएको आरोपमा पक्राउ परेका कार्की विरुद्ध अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अख्तियारको हेटौडा कार्यालयको टोलीले वडा अध्यक्ष ताराबहादुर कार्कीलाई सेवाग्राहीबाट 5 लाख रुपैयाँ लिएको अवस्थामा पक्राउ गरेको थियो। कार्की विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 बमोजिमको कसुर लागू हुनेछ। बुधबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बुटवल उपमहानगरले बाआमासँग निशुल्क उपचार कार्यक्रम सुरु गरेको सम्बन्धी समाचार। बुटवल उपमहानगरपालिकाले बाआमासँग नगर प्रमुख निशुल्क स्वास्थ्य परीक्षण र उपचार कार्यक्रम सुरु गरेको छ। उपमहानगरपालिकाले 110 वर्षकी ज्येष्ठ नागरिकको घरमै पुगेर जाँच गरेर ज्येष्ठ नागरिक र फरक क्षमता भएका व्यक्तिहरूको निशुल्क स्वास्थ्य परीक्षण र उपचार कार्यक्रम सुरु गरेको हो। बुटवल 12 तामनगर प्रगति टोलकी 110 वर्षीय ऐरावती बरईको स्वास्थ्य परीक्षण गरेर कार्यक्रमको सुरुवात गरिएको हो। ऐरावतीको घरमै पुगेर नगर प्रमुख खेलराज पाण्डेले फलफूल र स्वास्थ्यवर्धक सामग्री लिएर अभियानको सुरुवात गरेका थिए। ज्येष्ठ नागरिक बरईको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा वरिष्ठ फिजिसियन डाक्टर नन्दु पाठकले स्वास्थ्य परीक्षण गरेका थिए। कार्यक्रमको शुभारम्भ गर्दै नगर प्रमुख खेलराज पाण्डेले
ज्येष्ठ नागरिकहरूको सङ्ख्या यकिनका लागि नगरपालिकाभित्र तथ्याङ्क हाम्रो किसिमको रहेको छ र अब हामी सम्भव भएसम्म घर घरमा नभए टोलमा जम्मा भएर ज्येष्ठ नागरिकहरू बा आमासँग नगर प्रमुख कार्यक्रम, स्वास्थ्य सेवा कार्यक्रम हामीले सुचारू राख्नेछौँ।
चालु आर्थिक वर्षको बजेटमा बाआमासँग नगर प्रमुखका साथसाथै उपप्रमुख सुत्केरी स्वास्थ्यवर्धक कार्यक्रम, शिशु पोषण कार्यक्रम र जटिल रोगका बिरामीका लागि राहत दिने र उपचारमा सहयोग गर्ने कार्यक्रम नियमित रूपमा सञ्चालन भइरहेको उनले बताए। उनले घर बाहिर निस्कन नसक्ने र फरक क्षमता भएका व्यक्तिहरूका लागि सहज होस् भन्ने उद्देश्यले विशेषज्ञ सहितको सेवा घर दैलोमा पुर्याएको बताए। कार्यक्रममा आउँदा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र बस्याल, औषधि व्यवसायी संघका खड्गबहादुर बस्नेत, निजी अस्पतालहरूको एसोसिएसनका रामप्रसाद खरेल लगायतको सहभागिता रहेको थियो। अन्त्यमा भोजपुरको टेम्के मयुङ गाउँपालिकाको गाउँसभा सम्पन्न भएको सम्बन्धी समाचार। भोजपुरको टेम्पे मयुङ गाउँपालिकाको 15औं गाउँसभा सम्पन्न भएको छ। कृषि, पर्यटन र सांस्कृतिक पूर्वाधार टेम्के मयुङ विकासको आधार भन्ने मूल नाराका साथ गाउँसभा सम्पन्न भएको हो। गाउँसभा मार्फत गाउँपालिका उपाध्यक्ष रमादेवी राईले 3 करोड 3 लाख बराबरको बजेट प्रस्तुत गरेकी थिइन्। गाउँपालिकाको निर्णय अनुसार प्राथमिकताको आधारमा बजेट तयार गरिएको उपाध्यक्ष राईले बताइन्। गाउँसभामा पालिकाका सदस्यहरूले बजेटको बारेमा आफ्नो धारणा राखेका थिए। कार्यक्रममा गाउँपालिका अध्यक्ष सरोज बस्नेतले सीमित बजेट भएकाले आवश्यकता तथा प्राथमिकताको आधारमा बजेट तयार गरिएको बताए। बजेट अभावमा यसअघिका गाउँसभामा नसमेटिएका योजना तथा कार्यक्रमलाई समेट्ने गरी बजेट विनियोजन गरिएको अध्यक्ष बस्नेतको भनाइ छ। गाउँसभाले विषयगत समितिबाट छनौट भएका तर बजेट अभावमा गाउँपालिकाबाट सञ्चालन हुन नसकेका 18वटा प्रस्तावित योजनाहरूलाई प्रदेश र संघीय सरकारमा आवश्यक बजेट व्यवस्थापनका लागि माग गर्ने निर्णय समेत गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विकेन पौडेलले जानकारी दिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कर्णाली प्रदेशसभाको 6 वर्ष पुरा। प्रदेशसभा सक्रिय नहुँदा कानुन निर्माणमा बाधा, विकास निर्माणले गति लिन नसकेपछि जनतामा निराशा। नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम कछुवा गतिमा, यात्रु तथा सर्वसाधारणलाई चरम शास्ति, थपिएको समयमा पनि निर्माण सम्पन्न नहुने निश्चित। वीरगञ्जका मेयरको नागरिकता किर्ते प्रकरण छानबिन गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालयमा धरना, प्रमाण फेला पर्दा पनि सिडिओले आलटाल गरेको आरोप। र बुटवल उपमहानगरपालिकाद्वारा बाआमासँग नगर प्रमुख निशुल्क उपचार कार्यक्रम सुरु, ज्येष्ठ नागरिक र फरक क्षमता भएका व्यक्तिहरू लाभान्वित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।